हामी चाहिँ अब प्याराग्लाइडिङको लागि जाँदैछौँ। हामीलाई लिनलाई यहाँ गाडी आइसकेको छ। पोखरा प्याराग्लाइडिङ सारङकोटबाट। चलाउँ गाडी।
यहाँबाट तपाईँको त्यो 25 मिनट भनौँ माथि जान।
25 मिनटमा प्याराग्लाइडिङ स्थानमा पुग्छौँ हामी।
हजुर म्याम, सरकार सकिनु भर्खर जाँदैछु नि माथि, भर्खर माथि जाँदैछौँ नि।
जाँदैछौँ हामी चाहिँ अब प्याराग्लाइडिङको लागि।
हजुर, त्यही त हो नि, अब के गर्ने, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यहाँ चाहिँ प्याराग्लाइडिङको प्रिपेयर हुँदैछ। नयाँ एयरपोर्टले गर्दाखेरि लेक साइडको माथि चाहिँ नउड्दो रहेछ अहिले। अब प्याराग्लाइडिङ गर्ने ठ्याक्क स्पटमा आइपुगेको छौँ। कस्तो लागिरहेछ त? डर लागिरहेछ?
So happy.
तर लेक साइडमा माथि उड्न नपाउँदो रहेछ। ठिक छ।
न त तपाईँको लो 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 भएर ल्यान्डिङ गर्नुपर्छ है, त्यो हिसाबले गर्दा।
अलिअलि।
तपाईँको मोबाइल सिक्यो कहाँ? तपाईँको त्यो चेन होइन, चेनमा
मलाई लक गर्छु, खुट्टा अलिकति खोल्नुहोस् त।
त्यही भएर मैले
मलाई लक गर्छु, लकलाई चाहिँ उडेको बेलामा नछुनु होला है।
हरायो भने हामी चाहिँ जिम्मा बोक्दैनौँ। एक्स्ट्रा क्यामेरा ल्याएको नि काम लागेन।
किन दादा?
चेन अझै बनाएन।
आउनुहुन्छ है।
हामी किन नउडे अरे? केपी ओली आएर हो।
हामी चाहिँ केपी ओली होइन, रामचन्द्र पौडेल हो राष्ट्रपति। राष्ट्रपतिको चाहिँ यहाँ भाषणले।
पौडेल हो।
बिहान नि यता आएको होइन, त्यहीँबाट
फोटो खिच्न एउटा।
त्यो झरेर लेक साइड आयो।
लेक साइडमा छ हेलिकप्टर अर्को।